जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस्, नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन।
इन्टेग्रिटी हो, जे बोल्छ त्यो गर्छ भन्ने सिम्पली त्यति हो।
कुनै स्टन्टबाजी गर्नका निम्ति, कुनै पत्र पत्रिकाको हेडलाइनमा आउनका निम्ति
अलिकति क्रेडिट दिनुभए हुन्छ, नसिकाउनु होला, अलिकति नयाँबाट सिक्नु पनि होला।
पनि डबल स्ट्यान्डर्ड हुनु हुँदैन। हामीले पनि घटना हेरेर, प्रकरण हेरेर आफ्ना निर्णय, आफ्ना मतहरू बनाउनु हुँदैन।
पक्कै पनि डबल स्ट्यान्डर्ड हुनुहुन्न। सदनभित्र एउटा कुरा, सदन बाहिर अर्को कुरा, सदनबाट पारित गर्ने कुरामा एउटा कुरा गर्नुहुन्न, डबल स्ट्यान्डर्ड हुनुहुन्न। अहिलेको नेपालले खोजेको हरेक पोलिटिसियनसँग इन्टेग्रिटी हो, जे बोल्छ त्यो गर्छ भन्ने सिम्पली त्यति हो। त्यसकारण त्यो भन्दै मैले राख्न चाहेँ। यो विधेयकमा मैले 6वटा संशोधन राखेको थिएँ, त मूलत म आज एउटा संशोधनको बारेमा यो दफा 11मा जुन सम्पत्ति शुद्धिकरण विधेयक छ त्यसमा मैले दुईवटा संशोधन राखेको थिएँ, त्यसमा सीमित रहन्छु। यो स्रोत खुलाउन नसकेको, यसमा के लेखेको छ, कुनै व्यक्तिसँग अस्वाभाविक रूपमा ठुलो परिमाणमा नगद वा अन्य चल सम्पत्ति फेला परेको र सो परिमाणमा सम्पत्ति आय हुने वा कमाउन सक्ने कुनै व्यापार व्यवसाय वा नियमित आम्दानी नभएको सम्पत्ति भेटाए रे कसैकोमा, त्यस्तो सम्पत्तिलाई अब के गर्ने रे? त्यस्तो स्रोत खुलाउन नसकेको र अनुसन्धान गरिएको व्यक्ति उप सम्बन्ध कसुर वा सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा चल्ने अवस्था नदेखिएकोमा सोको अभिलेख राखी स्रोत खुलाउन नसकेको सम्पत्तिको हदसम्म कर निर्धारण गरी असुलीको लागि आन्तरिक राजस्व विभागमा लेखी पठाउनु पर्ने रे। अवैध सम्पत्तिलाई ट्याक्स तिरेर वैध गर्ने बाटो खुलाइरहेछ। यो त के भन्ने, झन् अब तपाईँहरूले समितिको सुन्नु, समितिमा त अभिलेख पनि नराख्ने भनेको छ। यस्तो अकुत सम्पत्ति कसैको घरमा अरबौँ रुपियाँ ला करोडौँ रुपियाँको बट्ठा बट्ठा छ भने त्यो कसरी आर्जेको होला कल्पना गरौँ है। यो त कुनै नियुक्तिको लागि पैसा खाएको, अनुमति लाइसेन्सिङको बेला पैसा खाएको, उद्यमीलाई कानुनको छिद्रा देखाइ देखाइ पैसा सेकडाउन गरेको, एनसेलको जस्तो होला कि फुल अडिटको जस्तो होला कि, त्यहाँबाट कमाएको सम्पत्ति होला नि होइन, कि होइन भने ललिता निवासकोबाट आर्जेको सम्पत्ति होला, बाल मन्दिरको जग्गाबाट आर्जेको सम्पत्ति होला, बाँसबारीबाट त्यो चप्पल कारखानाको जग्गा हडपेर सार्वजनिक हडपेर आएको सम्पत्ति होला नि। योभन्दा बाहेक अरू कुन कुन परिवेशमा अकुत सम्पत्ति आउन सक्छ? घरभरि थन्किने नगद सबै देखाउने। त्यसकारण एपिजीको रिपोर्टले पनि के भनेको छ, यो department of anti money laundering एकदम कमजोर भयो, अहिलेसम्म जम्मा 58 वटालाई प्रोसिक्युसनमा लगेको छ र एक्चुअल प्रोसिक्युसन 32 जनाको मात्र भएको छ। यस्तो कमजोर निकायबाट हामीले अपेक्षा गर्ने।
भरोसा गुमाएको छ। राजनीतिक दलहरूप्रति मात्र होइन, अहिले पछिल्लो समयमा मैले घुम्दै गर्दा मैले देखेको कुरा, अड्डा, अदालत, प्रहरी, प्रशासन, दल, ब्याङ्क, वित्तीय संस्था, हामीसँग जे जति कुराहरू छन् जसलाई हामी संस्थापन भन्छौँ, स्टेट भनेको केवल पार्लियामेन्ट, अदालतहरू मात्र होइन, सबै कुराहरू, सबैसँगको एउटा खालको विश्वास, जुन विश्वास गुम्दै गुम्दै गएको अवस्था छ, यो डरलाग्दो छ। यो विश्वासलाई हामीले पुनर्स्थापित गर्नै पर्छ। यो हामी सबैको जिम्मेवारी हो। यो विश्वास पुनर्जागृत गर्न सकिएन, भरोसा फेरि स्थापित गर्न सकेन भने हामी सबैले गुमाउने अवस्था आउँछ। यसका निम्ति फेरि पनि सबभन्दा बढी काम गर्नुपर्ने, सबभन्दा बढी जिम्मेवारी लिनुपर्ने सरकार सञ्चालन गर्नेले नै हो। सरकार सञ्चालन गर्ने कुरामा फेरि पनि सरकारको नेतृत्व गर्नेले नै हो। मैले यो संसदमा पटक पटक उभिएर त्यस कारणले भनेको छु र फेरि पनि त्यो कुरा दोहोऱ्याउन चाहन्छु, प्रधानमन्त्री नै हो, प्रधानमन्त्री लिडर हो, प्रधानमन्त्री क्याप्टेन हो। प्रधानमन्त्रीले सरकार सञ्चालन गर्दै गर्दा सबैलाई सँगै लिएर गएर अपेक्षित परिणाम दिन सक्दै गर्दा त्यसले एउटा विश्वास जागृत गर्न सक्छ। हामीले अस्ति मात्रै एक वर्षको आफ्नै कार्यकालको समीक्षा गरेर प्रधानमन्त्रीले केही कुराहरू घोषणा गरेको सुन्यौँ। कतिपय कुराहरूको आत्मस्वीकारोक्ति छ, कतिपय कुराहरू भएका कमजोरीहरूलाई स्वीकार गर्नुभएको छ, कतिपय कुराहरूको सन्दर्भमा नयाँ गर्ने कुराहरूको बारेमा केही सङ्कल्प पनि गर्नुभएको छ। तर त्यही पुसबाट यहाँसम्म आइपुग्दै गर्दाका केही महिनाभित्रका गतिविधिहरू हामीले हेऱ्यौँ भनेदेखि पनि प्रयासहरू गर्न खोजिएको छ, तर अझै पनि त्यहाँ ठिक ढङ्गबाट त्यसलाई त्यो लय पक्रिएको छैन भन्ने हामीले महसुस गरेका छौँ। मल खाद नपाएको कुरा यो संसदमा मैले गर्न थालेको 64-65 सालदेखि प्रत्येक वर्ष यसको सिजन हुन्छ। हामी ठ्याक्क अब चैत वैशाखतिर आएपछि मलको बारेमा कुरा गर्छौँ, ठ्याक्क हामी असार आएपछि विपदको बारेमा संसदको क्यालेन्डर बनाउँदै गर्दा मलको कुरा गर्ने, एसएलसीमा फेल भएको कुरा गर्ने भने क्यालेन्डर बनाइदिए पनि हुन्छ। कुन समयमा कुन महिनामा के को कुरा हुने भन्ने कुरा यसमा हामी गएको 10, 12, 15 वर्षदेखि लगातार त्यही विषयमा त्यो महिनामा ठ्याक्क कुरा गर्छौँ, त्यसलाई बिर्सन्छौँ, फेरि अर्कोचोटि आउँछ, अर्को कुराकानी गर्छौँ। अहिले यस्ता लामो समयदेखि रोकिएका विषयहरूमा केही गर्नुपर्छ भनेर प्रधानमन्त्रीले छलफल गरेको हामीले देख्यौँ। तर छलफल गरिसके पछाडि आज छलफल भयो, मैले भनेको 10 दिनभित्रमा 15 दिनभित्रमा यति काम गर्ने भनेर निर्देशन दिएको पनि हामीले पढ्यौँ।
योभन्दा अगाडिको प्रधानमन्त्रीले निर्देशन नदिएकोले अहिले मैले निर्देशन दिएकोले गर्दा हुन्छ भन्ने सोचबाट बाहिर निस्कनुपर्छ। निर्देशनले हाम्रो समस्याको समाधान गर्दैन। प्रधानमन्त्रीले निर्देशन दिएको देखेपछि मन्त्रीले पनि निर्देशन दिने हो, मन्त्रीले दिएको देखेपछि संसदीय समितिले पनि निर्देशन दिने हो, सबैले सबैलाई निर्देशन दिने मात्रै हो। स्थानीय सरकारहरूको हालत यही छ, प्रदेशको सरकारको हालत यही छ। त्यसैले यहाँभित्र हाम्रो समस्याको समाधान खोज्नका निम्ति अतिरिक्त पहल कदमी चाहिएको छ। त्यसैले म फेरि दोहोऱ्याएर भन्छु कि प्रधानमन्त्रीले त्यो सिंहदरबारभित्र प्रधानमन्त्रीको कुर्सीमा बसेर दिनको 10 देखि 5 बजेको समय जसरी एउटा कुनै संस्थाको प्रमुखले जसले संस्थाको नेतृत्व गरेको हुन्छ, दिनको निश्चित समय आफूले दिएको जिम्मेवारीभन्दा बाहेक अरू कुनै जिम्मेवारीको बारेमा चिन्तन गर्दैन, सोच्दैन, त्यसैलाई प्राथमिकतामा राख्छ। नेपालको प्रधानमन्त्रीले पनि त्यसै गरिकन काम गर्नै पर्छ। त्यसपछि मात्रै त्यो उपलब्ध भएको समयको बिचमा गरिने छलफलले समस्या पनि देखाउँछ, समस्याको पहिचान पनि हुन्छ, समाधान कसरी खोज्ने भन्ने कुरा पनि जान्छ र त्यसैले हामीलाई टुङ्गोमा पनि पुर्याउँछ। काम गर्ने तरिका नबदलिकन फरक परिणाम आउँदैन। उही काम गरेर फरक परिणामको अपेक्षा गर्ने कुरा केवल मूर्खता मात्रै हुन्छ। त्यसको सुरुवात स्वयं प्रधानमन्त्रीबाट गरिनुपर्छ। नागरिकहरूको बिचमा अर्को भएको ठुलो आक्रोशको विषय भनेको सुशासनको विषय हो। सुशासनको सन्दर्भमा हाम्रा संवैधानिक निकायहरूले अत्यन्त पारदर्शी ढङ्गले नै काम गर्ने हो। यो सरकारको कुरा मात्र होइन, राज्यको अरूको निकायहरूको पनि त्यत्तिकै दायित्व छ। संविधानले सृजना गरेका संस्थाहरूले पारदर्शी ढङ्गले काम गर्नुपर्नेछ। उसको विश्वसनीयतामाथि पनि प्रश्नहरू उठेका छन्, ती विश्वसनीयता उसले काम गर्नुपर्नेछ। सम्मानित अदालतको पनि यसमा भूमिका छ, संसदीय समितिहरूको पनि भूमिका छ, तर फेरि पनि सबभन्दा ठुलो भूमिका सरकारकै छ। सरकारले सुशासनको सम्बन्धमा मैले काम गरेँ भनेर हुँदैन। सरकारले गरेको कामहरू नागरिकले महसुस गर्न पाउनुपर्छ। नागरिकहरू आफूले त्यो कुरालाई नजिकबाट निहालेर हेरेका हुन्छ। सरकारले गरेको काममा कुनै पूर्वाग्रह नहोस्, तर सँगसँगै सरकारले गरेको काम सुशासनका निम्ति गरेका पहल कदमीहरू कतैबाट प्रभावित पनि नहोस्। प्रहरी, प्रशासन, अड्डा लगायतका कुराहरू कुनै खालका लोक रिझाइका निम्ति, कुनै स्टन्टबाजी गर्नका निम्ति, कुनै पत्र पत्रिकाको हेडलाइनमा आउनका निम्ति उसले कुनै पनि निर्णयहरू नगरोस् भन्ने कुराको स्वाभाविक रूपमा अपेक्षाहरू रहन्छ। यसो गर्दै गर्दा संसदको पनि पूर्ण रूपमा सरकारलाई साथ रहनुपर्छ। हाम्रो पनि डबल स्ट्यान्डर्ड हुनु हुँदैन। हामीले पनि घटना हेरेर, प्रकरण हेरेर आफ्ना निर्णय, आफ्ना मतहरू बनाउनु हुँदैन। जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस्, नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन, दण्ड पाउनु पर्दैन। जतिसुकै शक्तिशाली होस्, जुनसुकै पदमा बसेको होस्, हातमा ताकत होस्, कलम होस्, नागरिकता बनाउनलाई कृत्य गर्छ भने फलानु दलसँग जोडिएको छ, त्यस कारणले गर्दा कृत्य गरे पनि उसको कृत्य माफी हुन्छ, चल्छ। जतिसुकै शक्तिशाली होस्, जुनसुकै ताकत भएको होस्, कुन आम नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ, ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारवाहीको दायरामा आउनु पर्दैन, कानुनले कारवाही गर्नु पर्दैन। त्यसैले सुशासनको आजको दिनको मन्त्र बनेको कानुनको शासन, विधिको शासन, चाहे जग्गा मिच्ने होस्, जग्गा हडप्ने होस्, चाहे नागरिकताको कृत्य गर्ने होस्, चाहे सहकारीमा ठग्ने होस्, यताको होस् उताको होस्, जुनसुकै दलको होस्, दलभन्दा बाहिरको होस्, जतिसुकै शक्तिशाली होस्, कसैले पनि उन्मुक्ति पाउनुहुन्न। एउटा सर्वसाधारण नागरिकले, एउटा नेपाली नागरिकले जे गर्दा दण्ड पाउँछ भने शक्तिशालीलाई पनि त्यो कानुन त्यसरी नै लागू हुनुपर्छ, जुनसुकै अवस्थामा पनि, जुनसुकै अर्थमा पनि। नेपाल सरकारले यो बाटो यसरी समात्दै गयो भने बल्ल एउटा विश्वासको वातावरण बनाउन सक्छ।